Hello guys, welcome back to my YouTube channel. र आज चाहिँ मैले फिस काट्दैछु र यसको चाहिँ बिमारीलाई सुप प्लस अरूको लागि चाहिँ फिस करी बनाउँदैछु र तपाईहरुले हेर्दै गर्नुहोस् होला गाइस। मैले अब यति मजाले सानो सानो पिस गरेर यस्तो मजाले फ्राई गर्नेवाला छु। यसको भित्रको हड्डी पनि मजाले छुरुम छुरुम हुने गरेर फ्राई गर्ने छु है गाइस। हेर्दै गर्नुहोस् होला, यो भिडियोलाई हेरेर इन्जोय गर्नुहोस् होला गाइस।
फोटो नै खिच्नु।
ल बिरालो
बिरालो त गयो। ऊ पप्पी आयो खानुको लागि। पप्पीलाई दिउँ यो।
हातहरू उता लैजाऊ, मिसेला फेरि माछासँग मिस्यो भने त छैन। First class piece,
यहाँ गाइस त्यो भिटारो है guys.
first class piece guys.
भयो।
अबे भिटा दिनु पापा।
छोड न श्रेयन्स।
First class.
यो चाहिँ जति सानो पिस गरेर फ्राई गर्यो त्यति नै यसको हड्डीहरू ए लान्छ कुकुरले। श्रेयस यो डगीलाई अलिक पर पर लैजाऊ,
अनि दिनु पर्छ नि त पपीलाई खर। किनभने सानो चुच्चाको ल।
ओह,
खान्छ पिस थोरै दिने हो माछा।
एउटा त्यसरी काटेको झुन्डाउनु न।
पिन्नी चाहिँ हेर्नु त होला।
दामी फर्स्ट क्लास पिस हेर्नुहोस्। जाऊ त पप्पी। आमामाम, कोही त हड्डी पडाएर हो भैयाहरूको यो हतौडा कम त लाग्ने हुन्न नि, सडक सडक माछा काट्छ।
भयो त, पुच्छर त त्यति राख्नु।
ल गाइस, अहिलेलाई चाहिँ मैले फिस कटिङ गरेर राख्दैछु हो। बादमा चाहिँ तपाईँहरूलाई यस्तो तरिकाले पकाएर देखाउँछु, छाइ छाइ तेलमा चुर्लुममा डुबाएर चाहिँ है। ल गाइस,
फेरि निकाल्छ गाइस।
ओके। ल गाइस, ल यो दुई चारवटा पिस चाहिँ मैले सुत्केरीको लागि सिम्पल तरिकाले अब यसलाई नुन र हल्दी लगाएर चाहिँ हल्का मिक्स गर्नेछु है साथी हो। यो हल्दी, कम्ती हल्दी र यो नमक यति लगाएर चाहिँ सुत्केरीले भन्दा धेरै कडा खानु पनि हुँदैन हो। हल्दीको धेरै युज गर्नु नमिल्ने अवस्था भएको छ, त्यही भएर चाहिँ कम्ती कम्ती हल्दीमा नमक मिक्स गरेर चाहिँ फ्राई खानु मन लाग्यो अरे आज चाहिँ होइन। साह्रै झोल खाँदा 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 वाक्कै भएछ हो, त्यही भएर चाहिँ मच्छीको अब यसो रोस्ट खाने भन्यो। अहिले फेरि टाउको चाहिँ फेरि सुप बनाउने छु है, तपाईहरुलाई मैले देखाउने छु सायद साथी हो। यो चाहिँ बिमारीको लागि भयो, नुन र हल्दीमा मिक्स गरेको है। अब यो टाउकोहरू यहाँ राखिदिँदैछु। यसको चाहिँ अलग्गै सुप बनाउने हो गाइस, सुप बनाउनेको लागि अलग्गै हो, त्यति रहेछ। अब यसको अलिकति पानी तार्छु है गाइस। ल गाइस, अब यसमा पनि फेरि अलिक हल्दी सल्दी मिलाएर चाहिँ यो चाहिँ अब हाम्री यो जाति कुशलवाला मान्छेहरूले खानुको लागि चाहिँ यो अलग्गै बनाउँदैछु। यो नमक, अब फेरि यसलाई मिक्स गर्दैछु। यसलाई चाहिँ अब एकछिन राखेर चाहिँ एकछिन बादमा अब प्याज टमाटर काटेर चाहिँ तयार पारिहाल्छु र एकछिनसम्म यो 5-10 मिनटसम्म यसलाई यतिकै राख्यो भने चाहिँ मजाले यो मेरिनेट हुन्छ है। यसलाई चाहिँ एकछिन यतिकै राख्छु र अब म जान्छु प्याज टमाटर अदरक लसुन काट्नु। ल गाइस, अब म चाहिँ प्याजहरू काट्नु सुरु गरेँ। बिमारीलाई त खासै प्याज पनि खानु हुँदैन होला सायद है, फेरि पनि यसो अलिअलि गन्दा भए पनि हालेर चाहिँ खिलाउनु पर्यो। त्यतिकै सादा खानु त अलिक मिल्दैन हो, त्यही भएर चाहिँ प्याजको कटिङ पनि साह्रै खतरा छ है साथी हो। उङ्लीहरू पनि मिसेला जस्तो गर्छ घरिघरि हो प्याज काट्दा काट्दा। गाइस, यो लसुन चाहिँ हाम्रो एकदम प्योर अर्ग्यानिक हो, अब यो हाम्रै घरमै फलाएको हो। कस्तो छ गाइस, राम्रो छ होला नि है। हाम्रै घरमा चाहिँ यस्तो राम्रो खेती हुन्छ गर्नु सक्यो भने चाहिँ है। पानीको एभाइलेबल छ भने चाहिँ हुनसक्छ, तर छैन भने चाहिँ हुँदैन है गाइस। ल गाइस, अब यसलाई फेरि छिल्नु थालेँ मैले। एकदम राम्रो छ यो लसुन, एकदम बढिया। ती भयो भने त बहुत राम्रो हुन्छ, आफ्नो अर्ग्यानिक खानु पाइन्छ है। ल अब टमाटर पनि मैले काट्न सुरु गरेँ। ओइ चाकु त खतरा पो रहेछ त, आमामा भुत्ते भयो कि हो यो टमाटर पनि नकाटिने। सुपको लागि त एक्चुअलमा यसलाई उयो ग्रेड गर्नुपर्ने हो, यो कसरी भुत्ते भयो ए साथी हो।
ए फुट्नै बिर्सेछु भनेको त।
खै टट गराएर त खै सुत्केरीलाई खेलाउँ भनेको। ल है गाइस, अब चाहिँ मजाले पाक्न लागेको छ है।
आउँदैन त मान्छे।
एकछिन पङ्गराएको नि।
धाउने है, अब झारा लाउनु पर्दैन।
पर्दैन अब। ल एकछिन पौस्। ल मैले सादा सुपको लागि प्याज, अलिकति टमाटर र लसुन र यो कालो कालो देख्दैछ यो चाहिँ मेथी पड्काएँ। अब यसलाई एकछिन पिगालेपछि चाहिँ पानी हालेर उमालेर चाहिँ त्यहाँबाट चाहिँ मच्छीको टाउको हालेर भक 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 उमालेपछि चाहिँ सुप तयार हुन्छ।
ल गाइस, पानी पनि के अरे सुप पनि भकभक उम्ल्यो। अब यसमा चाहिँ मैले यो फिसको टाउको हालिदिएँ। जय हो।
त्यस्तै पो हालेको त्यत्तिकै।
अन्त सुप कहाँ अन्त यसरी खानु, सुपलाई कहाँ फ्राई गऱ्यो भने त अन्त के फाइदा हो त सुपको, मतलबै भएन नि सुपको। अब यसलाई उम्लिनु दिनुपर्छ मजाले, त्यहाँबाट यो रेडी हुन्छ। अब हाम्रो चाहिँ यहाँनिर मैले बनाइसकेको छु यस फिस कडी। अब यसमा चाहिँ सिर्फ धनियाँ हाल्नु पर्नेछ। धनियाँ हाल्यो भने एकदम फर्स्ट क्लास हुन्छ है साथी हो।
मुखमा झोल चुहाइसक्यो ल बित्थामा।
मुखमा झोल चुन्छ। र यहाँनिर चाहिँ मैले के अरे फ्राई गरेर राख्दैछु बिमारीको लागि, 2-4 पिस छ हो। यहाँ चाहिँ अन्डाको सुप पनि बनाएको थिएँ दिउँसो, अहिले सुकेर यस्तो भइसकेको छ। अहिले फेरि यसलाई नै यो के अरे माछाको सुपमा हालेर दिनुपर्ने छ। ल गाइस, हामी चाहिँ पाकेर अब खाना सुरु गरेछौँ। फिस यो छ है गाइस।
यहाँ फिस
ल हेर्नुहोस्, यो फिस पनि राम्रोसँग देखेको छैन ग्रेभीले गर्दाखेरि हो, ग्रेभीले गर्दाखेरि है। यस्तो चाहिँ दुईजना मात्रै छ अहिले, बिमारीलाई चाहिँ मैले उता रुममै दिएर आएको है। ल गाइस, ल अब चाहिँ ल गाइस म चाहिँ अब खाना सुरु गरेँ है फिससँग है। ल हेर्नुहोस्, फिस चाहिँ यो हल्का ग्रेभी बनाएको है। अब खाँदा खाँदै अब यहाँ चिसो होला जस्तो भइसक्यो। ल गाइस सुरु गरेँ है मैले चाहिँ है।
ल
दामी टेस्टी।
एउटा घाँसले खाइसक्यो। अब खुट्टा नटेकाला जस्तो भइगयो। माछाभन्दा त भैँसी नै मिठो हो हुनु चाहिँ।
यो माछाको काँडा केलाउनु चाहिँ एकदमै साह्रो के,
अघि त्यत्रो सुप खाएर
यस्तो यस्तो काँटाहरू हुन्छ।
अहिले दबाई बान्ने आउँदा है।
खै ए अलिकति थिच्ने बित्तिकै लड्छ।
लु अब म सक्दिनँ।
अब म चाहिँ यहाँ खाइसकेको देखाउनु पऱ्यो।
ल गाइस, मैले चाहिँ खाइसकेँ, एकदम टेस्टी भयो है।
एउटा अन्डा खाँदैछु भने।
उइ। र तपाईँहरूलाई राम्रो लागे सब्सक्राइब, सेयर, कमेन्ट्स गर्नु नभुल्नुहोस् होला। र आजको लागि यति नै गाइस, र भोलि नयाँ भ्लगको साथमा तपाईँहरूको सामुन्ने आउनेछु। Bye bye guys.